हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। आजको विषयमा चाहिँ म जुम्लाको दुईजना क्यान्डिडेटको बारेमा कुरा गर्नेछु। रासपाको बिनीता कठायत र राप्रपाको ज्ञानेन्द्र शाहीको बारेमा कुरा गर्नेछु। यी दुई मध्ये कसले जित्दा बेस्ट हुन्छ भनेर पनि म तपाईहरूलाई लास्टमा भन्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ चुनाव प्रचार प्रसारको चटारो छ नेताहरूलाई, हैन, घर दैलो कार्यक्रम गर्दैछन्। अनि मैले हेर्दै जाँदाखेरि बिनीता कठायतले चाहिँ गाउँघरमा राम्रै उपस्थिति जनाएको देखेँ, हैन। घर दैलो गर्दाखेरि तपाईँको अब माघको महिना हो, छोरी हो भन्दै एकदमै इमोसनल किसिमको घर दैलो कार्यक्रम गरेको देखेँ मैले। रवि लामिछानेको नाम बेचेर पनि भोट मागेको देखेँ मैले। तर यथार्थमा योभन्दा अगाडिको संसदमा चाहिँ ज्ञानेन्द्र शाही पनि थिए, बिनीता कठायत पनि थियो। बिनीता कठायत भनेको समानुपातिक कोटाबाट सांसद भएर गएकी थिइन्। ज्ञानेन्द्र शाही भनेको जितेर गएको थिए, हैन, पहिला पनि उनले चुनाव जितेर गएको हुन्। र यी दुई मध्ये जुम्लाको लागि कसले धेरै काम गर्यो र जुम्लालाई धेरै कसले चिनाउन सक्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, हैन। योभन्दा विगतको कार्यकालहरूलाई हेर्ने हो भने संसद त समानुपातिक भए पनि संसदै हो, हैन, प्रत्यक्ष जितेर गएर पनि संसदै हो, हैन। तर जुम्लाको हकमा, हैन, एकदमै खरो उत्रेको भनेको चाहिँ ज्ञानेन्द्र शाही हो क्या। तपाईँले हेर्नुभयो भने संसदभित्र बोलेको पनि तपाईँले हेर्नुभयो भने संसदभित्र थर्काएर ठटाएर जे भए पनि आफ्नो मुद्दाहरू चाहिँ जुम्लाको मुद्दाहरू एकदमै घनीभूत रूपमा त्यहाँ राखेको पाइन्छ, हैन। त्यहीँनिर बिनीता कठायतले चाहिँ जुम्ली भाषा बोल्ने भन्दा बाहेक खासै त्यति ठुलो योगदान चाहिँ दिन सकेको जस्तो लाग्दैन मलाई। कतै कता मैले चाहिँ बजेट हाले पनि भनेका छन् उनले भन्नलाई, हैन, हाले होला एक दुई ठाउँमा, तर उनले ज्ञानेन्द्र शाही जति काम चाहिँ गर्न नसकेको अवस्था हो मेरो नजरबाट तपाईँहरू हेर्नुहुन्छ भने। एउटा कुरा के चाहिँ म तपाईँहरूलाई भन्छु भने, हैन, उनको खासै भन्यो भने राजनीतिमा त्यति राम्रो दखल पनि छैन, राजनीतिको बारेमा उनलाई त्यति धेरै ज्ञान पनि छैन, हैन। मैले हिजो अस्ति मात्रै हेर्दै थिएँ, यो देशमा कतिवटा प्रदेश छन् भन्दाखेरि त्यो उत्तर पनि दिन नसकेको अवस्था देखाएको थिएँ मैले। भनेपछि एउटा देशमा प्रदेशहरू कति छन्, अञ्चलहरू कति छन्, हैन, तपाईँको स्थानीय तहहरू कति छन् भन्नेसम्म पनि थाहा नभएको मान्छेले के चाहिँ राजनीति गर्ला, तपाईँ आफै बुझ्नुहोस्, हैन। त्यस पछाडि अर्को कुरा म तपाईँहरूलाई के भन्छु भने हामी भनेको जतिसुकै मोडर्न बन्न खोजे पनि हाम्रो कला, धर्म, संस्कृति, हैन, जे छ त्यसलाई हामीले चटक्कै छोड्न सक्ने अवस्था छैन, हेर्नुहोस्, हैन। तपाईँले देख्नु भएको छ बिनीता कठायतजीले नै एउटा इन्टरभ्यूमा म चाहिँ बिहे चाहिँ गर्दिनँ, तर मेरो बोयफ्रेन्ड छ, इन्जोय चाहिँ लिइराखेको छु, बिहे गर्दिनँ होला तर बिहे नगरेरै म बस्छु उसँग भनेर भनेको कहीँ देख्नु भयो होला तपाईँहरूले। म बसेको छु उसँग जीवन बिताइराखेको छु भनेर भनेको तपाईँले देख्नु भएको छ होला। भनेपछि त्यो प्रकारको एकदमै छाडातन्त्र, एकदमै कुसंस्कार भित्र्याउन खोजेका मान्छेहरूलाई हामीले चुनेर पठाउनु हुँदैन भन्ने मेरो मान्यता हो। हेर्नुहोस् है, तपाईँहरू पार्टी भन्ने बित्तिकै जस्तो सुकै मान्छे उठाइदिए पनि जिताउनुपर्छ भन्ने मान्यताबाट तपाईँहरू बाहिर जानुहोस्। त्योभन्दा पर बसेर एकदमै नितान्त आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो परिवेश, आफ्नो धर्म, आफ्नो संस्कृति, हैन, कसले चाहिँ अँगालेको छ, कसले चाहिँ माया गरेको छ, कसले चाहिँ जुम्लाको मुद्दाहरूलाई चाहिँ उठाउन सक्छ भन्ने कुराहरू जुम्ली जनताहरूले बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई, हैन। अब भोट दिने पक्षमा के छ भन्नुहुन्छ भने मेरो दृष्टिकोणबाट यदि म जुम्लाको भोटर हुन्थेँ र मैले भोट दिनु पर्दाखेरि म चाहिँ ज्ञानेन्द्र शाहीलाई नै भोट दिन्थेँ, हेर्नुहोस्। किनभने ज्ञानेन्द्र शाहीले भने जति काम गर्न नसकेको होला, हैन, पार्टी चाहिँ राप्रपा होला, राजा ल्याउँछु भन्या होला, हैन, तर राजा ल्याउन सक्ने स्थिति त छैन, बहुमत प्राप्त नगरिकन राजा ल्याउन सक्ने स्थिति छैन, हैन। तपाईँहरूको एटलिस्ट जुम्लावासीहरूको लागि एउटा जल्दो बल्दो तरिकाले थर्काएरै भए पनि बजेट पार्न सक्ने नेता भनेको ज्ञानेन्द्र शाही हो। त्यसमाथि युवा पनि छ, गर्न सक्ने क्यापेबिलिटी भएको मान्छे पनि हो, हैन। मेरो न काकातिरको पर्छ, न बाउतिरको पर्छ, न कतै मामातिरको पर्छ, न मैले उनलाई चिन्छु, नजिकको पनि होइन, हैन, न म राजावादी हो। तर मैले आफ्नो तर्फबाट उनको जे देखेको छु मिडियामा, हैन, उनको जुन प्रकारको क्रेज छ, जुन प्रकारको उनको बोली छ, जुन प्रकारले उनले चाहिँ सशक्त तरिकाले आफ्नो मुद्दाहरू उठाउन सक्छन्, राख्न सक्छन्, हैन। तपाईँको प्रचण्ड, केपी शर्मा ओली, तपाईँको माधव कुमार नेपाल जस्ता मान्छेहरूलाई हाक्का हाकी थर्काएर बजेट लिन सक्ने मान्छे भनेको त सानोतिनो कुरा होइन नि यार, हैन। जिउ हजुरी गरेर बस्ने खालको मान्छे चाहिँ ज्ञानेन्द्र शाही होइन, हेर्नुहोस्, हैन। उनले ठाडै रूपमा थर्काएर हुन्छ कि फकाएर हुन्छ कि के गरेर हुन्छ, जुम्लाको लागि उनले राम्रै गरेको हो। योभन्दा अगाडिको कार्यकालमा पनि गर्न खोजेको पनि थियो, कति कुराहरू राम्रो भयो होलान्, गर्यो होलान्, कति कुरा गर्न सकेको छैन होला, तर आउने कार्यकालमा उनले जुम्लाको लागि राम्रै गर्छन्। हेर्नु, जुम्लालाई पहिलाको भन्दा अहिले मान्छेहरूले चिन्छ पनि। जुम्लाको स्याउको, जुम्लाको जडीबुटीको बजारीकरण त अहिले ज्ञानेन्द्र शाहीले गरिदिइराखेको छ होइन। अनि बाटो पनि अहिले तपाईँहरूको पहिलाको भन्दा राम्रो बनेको छ, बन्ने क्रममा छ, बजेटहरू राम्रो परेको छ होइन। काम गर्ने चाहिँ सरकारले, ठेकादारहरूले गर्ला होइन, तर बजेट हाल्ने काम त ज्ञानेन्द्र शाहीले नै गरेको हो होइन। जतिसुकै जसले जे भने पनि मेरो नजरबाट हेर्नुहोस् है, बिनीता कठायत भन्दा होइन ज्ञानेन्द्र शाही is best जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal. Thank you for watching.
च्याक चप्पल लगाएर घरमा खाना पनि नभएको व्यक्तिहरू राजनीतिमा आइसकेपछि काठमाडौँमा 5 तले 10 तले घर लगाएर करोडौँको गाडी चढ्ने हैसियत बनाएर आफ्नो जिल्लाका व्यक्तिहरूलाई प्लेन चढ्ने औकात छैन भन्ने नेता चाहिएको हो कि सेल्फ डिपेन्ड छन्, आफ्नो इन्कम छ, आफ्नो सबै ठिक छ। अब मसँग मेरो पैसा पनि छ, मेरो इन्कम छ, मेरो रवि लामिछाने निर्दोष छन् र उहाँलाई जेलबाट निकालिदियो भन्ने हाम्रो बहिष्कार थिएन सदनमा। राजनीतिको मलाई राजनीतिको र पनि थाहा थिएन। तपाईँको राजनीतिक भवनमा आउनुभन्दा अगाडि मैले कुर्ता सुरुवाल सुद्धा पनि लगाउँदिनँ थिएँ। म त्यो व्यक्ति हो।